देवी सर्वभूतेषु विद्यारूपेण संस्थित नमस्तस्यै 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 नमो नमः। नमस्कार, प्रणाम सम्पूर्ण दर्शकहरूमा। आज चैते दशैं, सबैजना चैते दशैंको धेरै धेरै शुभकामना दिन चाहन्छु ओमकार टिभीको तर्फबाट अनि म ललिता सिग्देलको तर्फबाट। सदाजी आजको बसाइमा पनि म पन्जा लगाएर एकदम सेफ भएर चाहिँ तपाईँहरूसँग कुराकानी गर्नको लागि चाहिँ आइसकेको छु इभिनिङ लिङ्क प्रोग्राम लिएर। लकडाउनले गर्दा अब चैते दशैं भनेर त कतिजनाले बिर्सिनु पनि भयो होला कि जस्तो लागिरहेको छ। हाम्रो यहाँ अघि पनि मेरो दीक्षाले नै आज चैते दशैं है भनेर बिहानै रातो टिका लगाएर आएपछि मैले ए ल आज त दसैँ पो रहेछ है चैते दशैं भनेर झस्याङ्ग भएको थियो कि। अब कतिपयलाई त थाहा पनि नहोला होइन। आज हामी चैते दशैंको बारेमा कुराकानी गर्छौँ है। र कार्यक्रममा चाहिँ बोल्दा बोल्दै कोही कलर चाहिँ आइसक्नु भएको छ है लाइनमा, म उहाँलाई welcome गर्न चाहन्छु। हेलो, नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म केराबारीबाट कृष्ण सुवेदी।
कृष्णजी, के गर्नुहुन्छ?
म त खेती किसान।
के छ अहिले त्यतातिरको मौसम कस्तो छ?
मौसम त अहिले खराबै भइरहेको छ नि, यो कोरोनाको कारणले गर्दाखेरि कोरोना उसमा बस्नु परिरहेको छ लकडाउनमा।
कृष्णजी, अहिले त अब लकडाउनले गर्दा दसैँ मनाउनु भयो कि भएन? चैते दसैँ
दुःख सुख अब मनाइयो।
कसरी मनाउनु भयो सुनाउनु न,
हजुर,
कसरी मनाउनु भयो आज चैते दसैँ?
यो चैते दसैँ दुःख दुःखैको मनाइ भयो, खुसीको भएन।
है? अब सबैजना घरमा बस्ने, अब यो लकडाउनले गर्दा अब सधैँ दसैँ जस्तै भनौँ न है, सबैजना घरमा बसेर मिठो मिठो पकाएर खाने, रमाइलो गर्ने।
हजुर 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 हजुर
कृष्णजी, हजुरले टिभी अन गरिरहनु भएको छ?
हजुर। टिभी अन गरेर त्यो अन गरेका कार्यक्रम
हजुरले एकचोटि भोलम चाहिँ म्युट गर्नु न है।
भरम चाहिँ
हजुर, एकचोटि कम गराइदिनुहोस् न भोलम टिभीको, अनि कुराकानी गरौँ है।
ए हुन्छ।
ओहो कृष्णजी, भयो?
हजुर, भयो त।
ओके ल, अब चाहिँ यसो प्रोग्राम आउँदा चाहिँ होइन टिभीको भोलम चाहिँ कम गर्नु होइन, अनि पछि फेरि तपाईँले प्रोग्राम हेर्न मन लाग्यो भने तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ है।
हजुर,
कृष्णजी, अनि कस्तो छ अहिले अवस्था त्यतातिरको लकडाउनले गर्दा?
यतातिर त पुरै बन्द गरिएको छ,
हजुर,
बाहिर हिँड्न डुल्न पाइँदैन। त्यस्तै अब प्रशासन घरिघरि घुम्न आउँछ, त्यो कारणले गर्दा पनि अब बच्चा बच्चीहरूलाई पनि अब प्रायः घरमै यसो आँगनसम्म निस्किन दिने ओर्ने त्यस्तै भइरहेको छ।
घरभित्रै हुनुहुन्छ, जे सेफ हुनुहुन्छ।
सेफमै भन्नु पर्यो, अब बाहिरबाट आउनेहरूले घरिघरि त अब भेट भइ नै हाल्छ, अब गाउँघर हो।
अनि हाम्रो कृष्णजीलाई चाहिँ यो अप्रिल फुल भनेर थाहा छ कि छैन?
थाहा छैन त।
हजुर कृष्ण, अप्रिल फुल मनाउँछ नि मान्छेले यो अप्रिल फर्स्टको डे, यो अब इङ्ग्लिस यो महिना हो होइन, मार्च के अरे अप्रिल भन्ने बित्तिकै यो हामी चाहिँ विशेष गरी अहिलेको युवाहरू चाहिँ एकदमै होइन यो अप्रिल फुल मनाउने भनेर चाहिँ झुक्क्याउने काम गरिन्छ यो दिनमा।
हजुर हजुर
तपाईँलाई यसबारे थाहा छ कि छैन?
हजुर। खै अब भित्रै बसिन्छ, कसले झुक्क्याउने, छोराछोरीहरूले झुक्क्यायो भने मात्रै।
हो है, भनेपछि तपाईँलाई थाहा छैन जो अप्रिल फुल भन्ने चाहिँ थाहा छैन।
हजुर, थाहा छैन त।
अब थाहा पाउनु भयो नि, अब अप्रिल फर्स्ट भन्ने बित्तिकै चाहिँ अप्रिल फुल मनाउने, अब साथीहरूलाई झुक्क्याउने भन्ने दिन हुन्छ कि यो चाहिँ, त्यही भएर सोधेको हजुरलाई थाहा छ कि छैन भनेर।
हजुर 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 हजुर
ओके, हाम्रो कृष्णजीलाई थाहा रहेनछ, अब थाहा भयो होइन। कसैलाई आज झुक्क्याउनु त भएको छैन नि हजुरलाई?
हजुर। अहिलेसम्म चाहिँ झुक्क्याएको छैन।
ओके ल ठिक छ कृष्णजी, कल गर्नुभयो, सहभागिता जनाइदिनु भयो, कार्यक्रमको सुरुवातीमै कल गरेर साथ दिनुभयो, thank you so much. Okay, care गर्नुहोला, राम्रोसँग बस्नुहोला।
हजुर
ओके, अहिलेको लागि भने हामी छुट्टिन्छौँ है कृष्णजी।
हजुर,
हस् त, बाई बाई।
ल बाई।
ओके, कृष्णजी हुनुहुन्थ्यो, उहाँले पनि कुराकानी गरेर गइसक्नु भएको छ। अब हामी चाहिँ आज दसैँको बारेमा कुराकानी गर्छौँ होइन, चैते दसैँको बारेमा कुराकानी गर्छौँ आज हामी है। अब सुरुमा कुराकानी गर्दा गर्दै चाहिँ हाम्रो अब फर्स्ट कलर हुनुहुन्थ्यो, उहाँको हामीले फोन कल लिइहाल्यौँ। अब आज अप्रिल फुल पनि तपाईँहरू कसरी मनाइरहनु भएको छ आफ्नो ठाउँबाट? अब लकडाउनले गर्दा सबैजना एकदम भित्र बसिरहनु भएको होला, सबैजनाले चाहिँ अब हिजो बेलुका म्यासेज आएको थियो कि मलाई चाहिँ, फेरि अब म्यासेजमा चाहिँ ओहो अब भोलि चाहिँ अप्रिल फुल है, तँलाई कसैले झुक्क्याउला है भनेर चाहिँ मेरो साथीहरूले अब म्यासेज गरिरहेको थियो। अब उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ मलाई झुक्क्याउन चाहिँ भ्याएको छैन। अब बेलुकासम्म केही कुराले चाहिँ अब उनीहरूले झुक्क्याएछ अब मलाई भने चाहिँ अब भन्नै पर्छ होइन। देखिन्छ अहिले अब सामाजिक सञ्जालहरूमा अब विभिन्न पोस्टहरू राखेर एकले अर्कालाई हो I am in love होइन, अब हुन्छ नि अनेक अनेक कुरा। अब तर सीमित कुरामा चाहिँ हामी जिस्किनुपर्छ होइन, ख्यालठट्टा गर्नुपर्छ, तर अलिकति त्यो कुराहरूलाई चाहिँ हामी लिनुहुन्न। कोही कलर हुनुहुन्छ? हेलो,
हेलो हजुर, नमस्ते नमस्कार। लासो भ्यापुला सन्ध्याकालीन बसेको मिठो नमन टक्रायो है त हजुरलाई।
नमस्कार हजुर, जुनाजी आरामै हुनुहुन्छ?
एकदम सन्चो आरामै भन्नुपर्छ, हजुरहरूको माया र आशीर्वादले भन्नुपर्छ है।
Happy Chaiti Dashain.
Same to you है, सम्पूर्ण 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 ओमकार टेलिभिजन युनिटलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो तर्फबाट पनि हजुरलाई अनि हजुरको परिवारलाई अनि हजुरको त्यो काभ्रेवासी सम्पूर्णलाई चाहिँ चैती दसैँको धेरै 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 शुभकामना।
फेरि पनि है त मेरो तर्फबाट चाहिँ नेपाल होल युनिटको लागि।
ओके, अब त्यति भन्दा पनि फेरि कहाँ पुग्ने हो है। अनि कसरी मनाउनु भयो आज चैती दसैँ?
ओहो, चैते दसैँ मनाएन भन्नुपर्छ है।
अनि थाहा थियो कि थिएन आज चैती दसैँ भनेर? मैले त अब शुभकामना दिइहालेँ।
एकदम थाहा थियो है त, थाहा थियो। म त बिहे गरेँ त मैले त।
हो,
हो नि।
ओके, भन्छ आज चैतको दिन बिहा दिने यस्तो के हो?
आज है खास आज अप्रिल फुल रहेछ, त्यही भएर बिहे गरेँ भन्नु पनि।
तपाईँले मलाई झुक्क्याइदिएर अब अप्रिल फुल मनाइदिनु भनेपछि हजुरलाई पनि थाहा रहेछ आज अप्रिल फुल भनेर। म चाहिँ के भनेर झुक्क्याउँ म आज जुनाजीलाई भनेर सोच्दै थिएँ, तपाईँले मलाई झुक्क्याइदिनु भयो।
मैले बिहे गरेर मनाएको नि त चैत दसैँ।
फेरि पछि बिहेमा चाहिँ नबोलाउने होला। अनि
वैशाखमा भोज खानको लागि बोलाउँछ है त, वैशाखको 1 गतेले क्या हजुर।
ओहो, अब कोरोना नै सकिसकेको छैन, विश्वभर महामारी फैलिरहेछ, लकडाउनमा हामी बसिरहेछौँ है।
भोज खान आउने बेलामा हजुरहरूलाई अब 3 फुट अलिक पर पर भन्थ्यो, 4 फुट पर राखिदिउँला नि।
मैले एउटा ट्रोल हेरेको थिएँ कि सामाजिक सञ्जालमा होइन, जुन चाहिँ फुलमाला लगाउँदा चाहिँ होइन 3-3 मिटर पर बसेर यस्तो माला फ्यालेर लगाएको देखिरहेको थिएँ कि अब वैशाखमा चाहिँ बिहे गर्ने, यसरी वैशाखमा बिहे गर्नेहरूलाई चाहिँ यस्तो हुन्छ परिणाम भनेर।
हजुर हजुर।
फेरि फाइदा पनि छ है यो टाइममा बिहे गर्दा चाहिँ, मान्छे कम कम बोलाउनु पर्छ नि त।
के फाइदा? त्यसको साथसाथै अझै फाइदा छ नि, किनकि अब बिहे गर्दैछ भने बेहुला बेहुली अब बन्न लागेको नयाँ दुला दुलाको पनि कोरोना चेक गर्नुपर्छ।
एकदम सही भन्नुभयो हाम्रो जुनाजीले। सँगसँगै खर्च पनि कम हुन्छ नि त।
खर्च चाहिँ सकेसम्म धेरै चाहिँ कसैले पनि नगरून् भन्न चाहन्छु है।
ल भनेपछि हाम्रो जुनाजीको पक्का हो त वैशाखमा बिहे फिक्स
पक्का भनेर चाहिँ भन्न सक्दिनँ है।
भनेपछि हुन नि सक्छ नहुन नि सक्छ। ल ठिकै छ जुना।
त्यस्तै भन्नुपर्छ। त्यस्तो अहिलेसम्म मनले चाहेको भेटेकै छैन। अब एकैछिनको लागि छेनीको लागि साथ दिन्छु भन्ने हजारौँ हुन्छ नि होइन?
अहिलेसम्म कोही भेट्नु भएको छैन त्यस्तोमा अब तपाईँलाई साथ दिन्छु ट्रु लभ
छैन भनेको सधैँभरि साथ दिन्छु है, सुख दुःखमा भन्ने कोही पनि भेटिँदैन। यस्तो हेऱ्यो कि
तपाईँले छान्न जानु भएन क्या चुज गर्न
मन पराउने हजार हुन्छन् जुनी काट्ने उसै मात्रै, त्यस्तो हुन्छ अनि
आहा है। हो, अब एउटैसँग त हो जुनी काट्ने, कहाँ हजारसँग जुनी काट्न सकिन्छ होइन, बोल्ने पो हो त यसो सबैजना अब आयो भनेर होइन जुनाजी।
हो भनेको अब हाँस्ने बोल्ने हँसाउने रोमान्टिक गर्ने त हजारौँ हुन्छ नि होइन। अब हजारौँसँग म बिहे गर्छु बिहे गर्छु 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 भन्दा भन्दै दिन गएको आफ्नो उमेर कटेको कसैलाई थाहा पनि हुँदैन। त्यही भएर त्यस्तो चाहिँ नहोस् है भन्न चाहन्छु कसैको पनि।
ओके जुनाजी, आज त कति छिटै कल गर्नुभएको भने चाहिँ घरमा बसेर मजाले चैती दसैँ मनाएर अप्रिल फुल मनाएर अनि कुन बेला हुन्छ अब यो प्रोग्राममा चाहिँ हाम्रो म्यामलाई फोन गरेर चाहिँ अप्रिल फुल मनाइहालौँ भन्ने सोचिरहनु भएको थियो है आज।
मैले यस्तो गरेको है, मैले टिभी हेरेको पनि छैन। बिहान चाहिँ म तोरी उखेलेको,
त्यतातिर पानी पर्ला पर्ला जस्तो भएको छैन?
पर्ला पर्ला जस्तो होइन परिरहेको छ।
परिरहेको छ। कुन बेलादेखि पर्न थाल्यो?
अघि 4:45 बजीदेखि नै हल्का हल्का परेको हो भन्न चाहन्छु है। अब आज टिभी हेरेकै छैन कि म बिहानभरि तोरी उखेलेको, त्यसको साथसाथै खानासाना खाएर जङ्गलमा हिँडिहालेको, घाँस खान आएर फेरि बसिरहेको, लास्टै पेट दुखेर सुतिरहेको थियो। यसो घरि हेरेको त 5 बजिसक्यो रहेछ।
ए भनेपछि कुन बेला कल गर्ने होला लौन नि भनेर अनि तपाईँलाई त हतार हतार है। ल ओके ठिकै छ जुनाजी, कल गर्नुभयो, आफ्नो केयर गर्नु होला यो टाइममा है।
ए एकदमै केयर गरिरहेको छु नि। अब प्लास्टिक ओढेर वनमा गएको, वनमा पुग्दै काँडाले कोदारेर सबै काचाकुचुक भइहाल्छ प्लास्टिकै।
ओके अब छुट्यौँ होला अब अहिले चाहिँ अब होइन, सुरुमै कल गर्नु, तपाईँ सेकेन्ड कलर हुनुहुन्छ, फेरि फर्स्ट कलर भन्दा मक्ख चाहिँ नबनाउनु फेरि।
म त्यस्तो मौका कहिले पनि हुँदैन नि। अब जे जो सौसम्म भए पनि अब फर्स्ट होस् सेकेन्ड होस् अब होस् अब कल त गरिरहेको छु है।
फर्स्ट नै लास्ट भने हाम्रो नियमित कलर हुनुहुन्छ नि, हाम्रो एकदम माया गर्ने हजुर होइन, हाम्रो फ्यानै हुनुहुन्छ है।
तपाईँ पनि अब त्यति धेरै फ्यान चाहिँ नभन्नु होला मलाई।
ओके अनि आज स्पेसल्ली अब कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर इभिनिङ लिङ्क प्रोग्राममा, कसलाई शुभकामना दिनुहुन्छ चैती दसैँको?
विशेष गरी त अनि हजुरलाई पनि अब चैत दसैँ त पक्कै पनि मनाउनु भयो होला, नमनाए पनि भरे बेलुका राम्रोसँग मनाउनु होला। माछा मासु चाहिँ नखानु है मेरो लागि चाहिँ भन्न चाहन्छु, किनकि अब माछा मासु खानु नै पर्छ भन्ने केही छैन। अब सागसब्जीहरू के छ अब अर्ग्यानिक नै बन्नु होला। अनि साथसाथै अब हाम्रो ओमकार टेलिभिजन होल युनिटको लागि चाहिँ ह्याप्पी चैते दसैँ है। अब जति पनि अब यो चैत दसैँभन्दा अगाडि यानि कि पछाडि जसोसुकै अवस्थामा तपाईँहरूलाई दुःख पऱ्यो भने अबको दिनहरूमा अब आउँदै गरेको नयाँ सालमा पनि त्यस्तो दुःख नपरोस्। जसोसुकै दुःख आए पनि एकदम सुख र शान्तिपूर्वक अब सफलतापूर्वक अगाडि बढ्नु होला भन्नु पनि भन्न चाहन्छु। जति पनि अब म यस अब जुना लामा यानि कि काभ्रेली कान्छीको नामसँग चिर परिचित हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि र मैले त मनाइनँ, हजुरहरू पनि राम्रोसँग मनाउनु होला भन्दै अहिलेको लागि चाहिँ फुलमायालाई मिस गर्दै छुटिन चाहन्छु है त।
Bye bye.
Bye bye.
Okay, जुनाजी हुनुहुन्थ्यो, एकदम मिठो कुराकानी गरेर गइसक्नु भएको छ। दर्शक तपाईँहरूले पनि कतै बिर्सिनु त भएको छैन आज चैते दसैँ हो र भनेर झस्याङ्ग हुनुभएको होला है प्रोग्राममा। आज हामी चाहिँ चैते दसैँकै बारेमा कुराकानी गरिरहेका छौँ यतिखेर। अनि सँगसँगै आज अप्रिल फुल पनि हो है, त्यही भएर तपाईँले कसरी मनाउनु भयो अप्रिल फुल, कतिजनालाई झुक्क्याउनु भयो है यो टाइममा। तपाईँहरूले चाहिँ हाम्रो प्रोग्राममा कल गरेर आफ्नो कुराकानी, आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 014111956 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। अब भने पालो रहेको छ इभिनिङ क्लिक प्रोग्राममा म्युजिक भिडियो एन्ड ब्रेकको, त्यसपछि आउँछु। तपाईँहरू चाहिँ एकैछिन रमाइरहनु होला है यो म्युजिक भिडियोमा। फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रोग्राम इभिनिङ लिङ्कमा। हामी अहिले जोडिरहेका छौँ ओमकार टिभीबाट प्रत्यक्ष रूपमा, सँगसँगै हामी अहिले फेसबुक पेजमा पनि जोडिरहेका छौँ र कोही कलर चाहिँ लाइनमा हुनुहुन्छ, म उहाँलाई चाहिँ welcome गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते।
नमस्कार, happy Chaite Dashain.
Same to you Lalitaji.
Shantaji, के छ खबर?
ठिकै छ, अनि आफ्नो के छ?
हाम्रो पनि एकदमै ठिक छ। कस्तो छ मौसम अहिले पोखराको यतिखेर?
मौसम पानी परिरहेको थियो अघि त, असिना पानी नि परेको थियो, अहिले चाहिँ पानी रोकिनु भएको छ।
अहिले चाहिँ रोकिएको छ। कस्तो छ अहिले, कस्तो छ मौसम? हाम्रो पनि यतातिर चाहिँ अहिले पानी परिरहेको छ है। अघि 4 बजी बढी अनि अलिकति मौसम खराब खराब जस्तो आयो है, अनि पानी हुरुरुरुरु अनि
काठमाडौँमा पानी परिरहेको छ अहिले? हामीले पठाइरहेको हो नि त पोखरामा त।
होला होला जाऊ जाऊ काठमाडौँ जाऊ भनेर पठाउनु भएको जस्तो छ शान्ताजीले।
हो नि।
गर्मी धेरै भयो काठमाडौँमा, अब चिसो चिसो गरौँ भनेर पठाइदिनु भयो।
त्यस्तै त्यस्तै छ।
ओके, अनि कस्तो छ अहिले अवस्था लकडाउनको पोखरामा?
लकडाउन ठिकै राम्रै छ, अब त्यस्तो खासै केही नै छैन, अफ नै छ। बिहान बेलुका यस्तो अलिअलि हिँडिन्छ, त्यस्तै त्यस्तै हो।
अनि पसल त अब बिहान बेलुका खोल्नु भयो होला नि अहिले?
अहिले अघिबाट यस्तो एउटा सटर आधी खोलेर बसेको छ, अरू बन्द।
हुन्छ, आधी खोलेर चाहिँ अब ग्राहक आउनु हो भने सुतेरै दिनु है कि अब तपाईँले लिनु सामान भनेर। त्यस्तो ट्रोलहरू पनि आइरहेछ कि अहिले फेसबुकमा धेरै देख्न पाइन्छ त्यस्तो ट्रोलहरू है, अहिले लकडाउनले गर्दाखेरि। ओके, अनि शान्ताजी आज चैते दसैँ मनाउनु भयो कि भएन? थाहा थियो कि थिएन आज चैते दसैँ भनेर?
चैते दसैँ थाहा त थियो, मनाइयो नि फ्यामिली बसेर 3 जना हो।
कसरी मनाउनु भयो त सुनाउनु न यसो, हामी पनि सुनौ न, सुन्दै अब सुन्दाखेरि नै मनाएको जस्तो फिल होस् न हामीलाई पनि यतिखेर।
अब के मनाउनु भन्ने, अब यस्तै खाना बनाउने खाने फ्यामिली साथ, अब बसियो खाइयो यस्तै। अब 9-10 बजेपछि पसल बन्द गरियो 9:30 बजे भित्र, अनि त्यही फ्यामिलीसँग बसेर खाइयो, यस्तो रमाइलो गरियो। अनि भर्खरै खोलेको हो पसल पनि।
पोखरामा चाहिँ के छ लकडाउनले गर्दाखेरि पसल चाहिँ कति बजे खोल्ने, कति बजीसम्म खोलेर बन्द गर्ने के भनेको छ त्यतातिर अहिले?
त्यस्तो खासै भने त छैन, हाम्रो त खाद्यान्न तरकारीहरू यस्तै हो। अब बिहानबाट खोल्छौँ, त्यो पुरै सबै सटर त खोल्दिनँ मैले, एउटा दुइटा आधी आधी खोल्छु। अनि त्यही 9 9:30 बजेदेखि अफ गर्छु, अनि 4 4:30 बजेतिर अन गर्छु। त्यही आधी आधी खोल्यो बस्यो, चायको सामान दियो, यस्तै यस्तै चलिरहेको छ।
है, पोखरा त एउटा पर्यटकीय स्थल होइन, सबैजनाको मन लोभ्याउने एउटा टुरिस्ट क्षेत्र पनि हो त्यो। अहिले टुरिस्टहरू नहुँदाखेरि त कस्तो होला त्यहाँको अवस्था?
सुनसान छ, टुरिस्ट एरिया रोडतिर सबैतिर सुनसान छ नि, कोही मान्छे छैन अहिले त।
तपाईँहरूलाई त अहिले कस्तो न्यास्रो लागिरह होला है?
त्यस्तै त्यस्तै भन्नुपर्छ।
ओके, ल शान्ताजी कल गर्नुभयो है, प्रोग्राममा साथ दिनुभयो, thank you so much.
हजुर, भनेपछि काठमाडौँतिर पनि ठिक छ नि होइन? सबै पानी आएछ, अलिक शीतल राम्रै भयो होला।
अब यतिखेर अब चैते दसैँको शुभकामना चाहिँ कसरी दिनुहुन्छ, कसलाई दिन चाहनुहुन्छ कार्यक्रमबाट?
चैते दसैँको शुभकामना सबभन्दा स्पेसल हजुरलाई अनि मेरो आफ्नो इष्टमित्रहरू सबैजनालाई सम्झिन चाहन्छु।
Okay, thank you so much Shantaji, नियमित कलर हुनुहुन्छ, यस्तै गरी सम्झिँदै गर्नु होला। अहिलेको लागि भने छुट्टिन्छौँ।
ल हस् त बाई।
Okay, bye bye. Okay, Shantaji हुनुहुन्थ्यो पोखराबाट, उहाँले पनि चैते दसैँको शुभकामना दिएर गइसक्नु भएको छ। तपाईँहरूले कतिको सम्झिरहनु भएको छ अब तपाईँले यो टाइममा चाहिँ होइन, अब चैते दसैँ भन्दा अब लकडाउनले गर्दा बिर्सिने अवस्था पनि छ भनौँ। अहिले त अब मैले बिहान बिर्सिरहेको थिएँ, मलाई थाहा थिएन। हाम्रो कोही कलर चाहिँ लाइनमा हुनुहुन्छ, म उहाँलाई चाहिँ welcome गरिहाल्छु अब। हेलो,
हस्, हेलो,
नमस्कार।
नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए, म कुपन्डोलदेखि पवित्र परियार।
हजुर, के परिवार भन्नुभयो?
पवित्र परियार।
पवित्रजी, नाम सुन्दा कस्तो पवित्र।
हजुर। नाम मात्रै केटाको हो। सुन्नु न।
ओके, फर्स्ट टाइम कल गर्नुभयो है
हजुर
हाम्रो सोमा?
हजुर हजुर।
यो के अहिले के मार्फत चाहिँ हाम्रो कार्यक्रम हेरिरहनु भएको छ यतिखेर?
अहिले टिभीबाट।
टिभीबाट हेरिरहनु भएको छ। पहिलो पटकै हेर्नुभयो, पहिलो पटकै कल गर्नुभयो?
फर्स्ट टाइम कल। पहिलोपटक हेरेको, पहिलोपटकै कल गरेँ।
ल, सुरुवातीमै चैते दसैँको हजुर अनि हजुरको फ्यामिलीलाई चाहिँ शुभकामना है चैते दसैँको धेरै धेरै।
ल हस् त, धन्यवाद धन्यवाद।
अनि हजुरले मनाउनु भयो कि भएन चैते दसैँ? लकडाउनले गर्दा अब कतिले बिर्सिनु पनि भएको होला, मनाउनु भयो?
मनाउनु त मनाइयो। अफिसबाट फोन आएको थियो, एकैछिन जानु परेको थियो।
केमा काम गर्नुहुन्छ हजुर?
ए, म ब्याङ्कमा काम गर्छु।
ब्याङ्कमा भनेपछि अब अफिसभित्रै बसेर पनि काम गरिरहनु भएको छ है यतिखेर?
हजुर हजुर।
ओके, कुन ब्याङ्कमा काम गर्नुहुन्छ भन्न मिल्छ?
म ग्लोबलमा।
ग्लोबलमा? ओके, हामी पनि ग्लोबलमा चाहिँ नजिक नै छौँ है।
हजुर। ए ए
ओके, अनि के छ अब यो अप्रिल फुल मनाउने भयो कि भएन आज? आज अप्रिल फुल कसैले हजुरलाई झुक्क्याउनु भयो कि भएन, के छ?
मलाई बनायो नि आज।
मन
मलाई चाहिँ बनाएको के उल्टो।
हजुर चाहिँ कति पटकसम्म पढ्नुभयो अहिलेसम्ममा चाहिँ होइन? अब वर्षमा एक एकचोटि मनाउने हो यो होइन?
एकचोटि मात्र मनाइदियो। अफिसको साथीले फोन गरेको थियो, अनि म यहाँ टेको हस्पिटलमा रुगाखोकी गरेर यहाँ कोरोना लागेको छ मलाई भनेर भन्यो।
हजुर।
अब म पत्याउँ कि नपत्याउँ, बिचरा 2-3 दिन खोकी पनि रहेको थियो, ज्वरो नि आइरहेको थियो त्यसलाई है। अनि त्यसपछि हो कि होइन भनेर यसो अफिसको साथीहरूलाई फोन गरेँ, होइन तँलाई अप्रिल फुल मनाएको रे भनेर भन्यो।
यस ए भनेपछि अब यस्तो यो कोरोना भाइरसको कुरामा चाहिँ हामी होइन यसमा चाहिँ नजिस्क्यौँ कि फेरि कहिलेकाहीँ त जिस्किँदा जिस्किँदै पनि पढ्न जान्छ नि त।
हजुर।
अनि अहिले कुपन्डोलतिर पानी परेको छ कि छैन, कस्तो छ मौसम त्यतातिर?
कुपन्डोलतिर पानी परेको थियो, अहिले रोक्यो। अब यसो बाहिर आएको, झन्डै पुलिसले हाने होइन।
हो र, घरबाट बाहिर पनि किन निस्किनु भएको त अनि?
त्यो साथीहरू अब यसो वेदर खानलाई अफिसबाट भर्खर आएर यसो चाउमिन साउमिन पकाएर खान लागेको थिएँ, अनि त्यसपछि चाउमिन मिठो पनि भएन, फालिदिएँ होइन।
अप्रिल फुलले होला, अप्रिल फुल मनाउनु भयो होला नि त हाम्रो पकाउने दाजुहरूले पनि, दाजु अथवा दिदी को हुनुहुन्थ्यो होइन? ओके, ल पवित्रजी, एकदम नाम पनि कस्तो पवित्र होइन, मान्छे पनि पवित्र हुनुहुन्छ होला होइन? नाम सुन्दा कस्तो ह्याप्पी लाग्यो, खुसी भयो म त झन्। ओके, यस्तै गरी हामीलाई चाहिँ कल गर्नु होला, यसरी साथ दिँदै गर्नु होला आगामी दिनहरू पनि। फर्स्ट टाइम कल गर्नुभएको छ, एकदमै खुसी पनि छु। हाम्रो चाहिँ रमेशजी मक्ख परिरहनु भएको छ आज अप्रिल फुल चाहिँ जे होस् उहाँले चाहिँ राम्रोसँग मनाउनु भएको रहेछ भनेर एकदम उहाँ जिस्किरहनु भएको छ।
हजुर।
ओके, केही छैन, पवित्रजी कल गर्नुभयो, साथ दिनुभयो। यतिखेर प्रोग्रामबाट कसलाई शुभकामना दिन चाहनुहुन्छ चैती दसैँको?
स्पेसली मेरो ड्याडलाई होइन, मेरो ड्याड अलिक बिरामी हुनुहुन्छ कि होइन,
ओहो,
अनि उहाँले तपाईँको च्यानल मात्रै हेरिरहनु भएको थियो, अनि फोन यसो लुकेर आएर बाहिर आएर फोन गरेको, उहाँले टिभी हेरिरहनु भएको छ, उहाँलाई चाहिँ स्पेसली thanks भनिदिनु न यो चैती दसैँको।
ओके, हजुरको बुवालाई चाहिँ छिटोभन्दा छिटो निको होस् भन्न चाहन्छु है।
हस्
नवदुर्गा माताले चाहिँ हजुरको बुवाको दुःख कष्ट सबै हरण गरेर निरोगी छिट्टै हुनुभएको चाहिँ सुन्न पाइयोस्।
हस् हस् हस्
हस्, thank you so much, bye bye अहिलेको लागि।
हस्, thank you.
Okay, कुपन्डोलबाट हुनुहुन्थ्यो पवित्रजी, एकदमै नाम कस्तो राम्रो के पवित्र होइन, एकदमै राम्रो नाम सुनिरहँ जस्तो होइन। तपाईँहरू पनि आफ्नो फ्यामिलीको लागि होइन, अनि आफ्नो साथीहरूको लागि पनि, आफ्नो रिलेटिभ्सहरूको लागि तपाईँहरूले आज इभिनिङ लिङ्क प्रोग्राममा चाहिँ चैत दसैँको शुभकामना दिन सक्नुहुन्छ। सँगसँगै अप्रिल फुल कसरी मनाउनु भयो होइन, सबैजनाले चाहिँ आफ्नो तरिकाले अब कतिजनालाई चाहिँ झुक्क्याउनुहुन्छ यो टाइममा होइन। मलाई चाहिँ नझुक्क्याउनु है, म त एकदमै सोझी छु। यो टाइममा भनेको चाहिँ एउटा रमाइलो गर्ने होइन। अब लकडाउनले गर्दा चाहिँ सबैजना बोर भएर बसिरहनु भएको छ यो टाइममा, अलिकति अल्छी लागेर होइन, यता जाउने सुत्ने उता जाउने सुत्ने तल माथि गएर होइन, अब यो टाइममा बोर भएको टाइम हुन्छ। र कोही कलर चाहिँ लाइनमा हुनुहुन्छ भनिरहनु भएको छ है हाम्रो सरले, welcome गरिहालौँ। हेलो,
हेलो,
नमस्कार।
नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटवलबाट लक्ष्मी गैरे।
बुटवलबाट। कस्तो छ मौसम लक्ष्मीजी बुटवलको?
ठिकै छ, घाम लागिरह, रमाइलो छ,
राम्रै छ। लकडाउनले गर्दा त्यहाँको अवस्था कस्तो छ अहिले?
एकदम बन्द छ, कस्तो भने एकदम हुन्छ नि सुनसान छ।
सुनसान छ है। कतिको फलोअप गरिरहनु भएको छ त्यहाँको सर्वसाधारणहरूले लकडाउनको?
एकदम राम्रोसँगै फलो गर्नुभएको छ।
लक्ष्मीजी, हजुरले ल्यान्डलाइनबाट कल गर्नुभयो कि आफ्नो मोबाइलबाट?
मेरो आफ्नो पर्सनल मोबाइलबाट।
मोबाइलबाटै गर्नुभयो है। अलिकति हाम्रो साउन्ड अलिकति डिस्टर्ब आइरहेको छ, अनि त्यही भएर सोधेको है मैले, फेरि माइन्ड नगर्नु होला।
हजुर, हजुरलाई चाहिँ मैले टिभीमा हेर्दै अनि मैले कल गर्दै गरेको, यो त मलाई पनि थाहा थियो हुन्छ नि त, यस्तो प्रोग्रामहरूमा सँगै फोन गर्नुहुन्छ भनेर त्यही पनि गरेको।
ओके लक्ष्मी, के गर्नुहुन्छ बुटवलमा?
म बुटवल भन्दा पनि बुटवल खैरेनी हो।
हजुर,
मैले पनि यस्तै हजुरहरू त्यस्तै गरेर प्रोग्राम चलाउँछु अहिले पनि।
हो र, चलाउनुहुन्छ?
देवदह टेलिभिजनमा चलाउँछु अनि रेडियो देवदामा पनि चलाउँछु।
हजुर हजुर हजुर,
रेडियो देवदाको मार्केटिङ हेर्छु मैले त्यहाँको।
हामी त उस्तै उस्तै रहेछ, मित लाउनु पर्यो अब यहीँबाट।
अनि यसो हेरेको थिएँ, अनि यसो हेर्दाखेरि अनि फोन गरौँ न, टाइम पास भएको थिएन नि त, अनि यसो हेर्दा राम्रो लाग्यो।
लकडाउनको टाइममा होइन, एकै इन्जोय गरौँ न होइन।
त्यही भएर
अनि चैते दसैँ कसरी मनाउनु भयो त यहाँले आज?
कोही जान छैन, अब यत्तिकै मम्मीहरू बाबा म भाइ बहिनी दिदी आउनुभयो, दिदीको घर यहीँ नजिकै हो। अनि रमाइलो भयो, खानासाना खाइयो, अनि जे होस् रमाइलो गरेर मनाइयो।
भनेपछि अनि जे रमाइलो नै भयो।
एकदम रमाइलो नै भयो। अनि हजुरले कसरी मनाउनु भयो?
अनि हजुरले आज अप्रिल फर्स्ट मनाउनु भयो कि भएन?
मैले चाहिँ मनाएन, तर मेरो साथीहरूले चाहिँ फेसबुकमै के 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 बिहा भएको यताउति भन्दै ह्याप्पी म्यारिड लाइफ भन्दै फोटो चाहिँ हालिदिइरहेको रहेछन्।
हजुर, साथीहरूले जे होस् हजुरलाई अप्रिल फुल मनाउनु नै भयो भनौँ न। सामाजिक सञ्जालमा त सबैजनाले I'm in relationship, I'm in love होइन, आज त पुरै के के देख्न पाइरहेको छौँ हामीले है। एकदम रमाइलो पनि भइरहेछ। अब लकडाउनको टाइममा रमाइलो पनि गर्नुपर्छ घरमै बसेर, अब सामाजिक सञ्जालबाट हुन्छ कि यस्तै प्रोग्रामबाट हुन्छ कि होइन,
रमाइलो त गर्नु पऱ्यो नि।
के हुन्छ के हुन्छ के थाहा छैन। कोरोना भाइरसले गर्दा अब यति धेरै महामारी फैलिरहेको छ विश्वभर नै है, लकडाउनको अवस्था सिर्जना भएको छ अहिले। ओके लक्ष्मीजी, कल गर्नुभयो, साथ दिनुभयो, thank you so much. यतिखेर इभिनिङ लिङ्क प्रोग्रामबाट कसलाई चैते दसैँको शुभकामना दिन चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई अनि मेरो कल तपाईँसँग सम्म पुर्याउने टेक्निसियनबाट साथ दिनुहुने उहाँ सरलाई,
हजुर, thank you.
अनि मलाई आरजे लक्ष्मी गैरे भनेर चिन्नुहुने सम्पूर्णलाई, अनि हाम्रो त लाइभ पनि हुन्छ है फेसबुकमा।
हो ल, हामी पनि अहिले फेसबुकमा पनि लाइभ आइरहेको छ है, तपाईँले ओमकार टिभी पनि सर्च गर्न सक्नुहुन्छ ल।
हजुर।
ओके लक्ष्मीजी हुनुहुन्थ्यो, कुराकानी गर्दा गर्दै अब मौसम नै अब अहिले अलिकति खराब छ क्या, अब कहिलेकाहीँ हावाहुरी एकदमै चल्छ नि त, चैत हो होइन, यो चैतको टाइममा अलिकति केही प्रब्लम हुन्छ, कहिलेकाहीँ यस्तो हुन जान्छ टेक्निकल प्रब्लम। सो केही छैन गाइज, तपाईँहरू चाहिँ अब जोडिन सक्नुहुन्छ 014111956 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ, स्क्रिनमा दिइरहेको छ हाम्रो। सँगसँगै हामी फेसबुक पेजमा पनि जोडिरहेका छौँ, तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ यो टाइममा है। अनि यस्तै गरी तपाईँ चाहिँ आफ्नो साथीहरूको लागि, आफ्नो आफन्तको लागि पनि तपाईँहरूले चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ। सो यस्तै गरी चैत दसैँको शुभकामना पनि तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ यो टाइममा। र कोही कलर लाइनमा हुनुहुन्छ, म उहाँलाई welcome गर्न चाहन्छु। हेलो हेलो,
लासो फ्याफुल्ला।
नमस्कार, ल्यासो फ्याफुल्ला, के छ फुलमायाजी?
मेरो खबर एकदमै ठिकै छ, अनि हजुरको के छ नि?
मेरो पनि एकदमै ठिक छ। Happy Chaiti Dashain.
Thank you and same to हजुरलाई पनि।
ओके, अनि के के खानुभयो आज दसैँमा?
आज दसैँमा खासै अब त्यसरी के के खाइयो भन्ने त भएन होइन, अब दसैँ जस्तो कुरा अब यस्तो अब भनौँ न हल्का फल्का त भइ नै हाल्छ नि होइन।
भन्न मिल्दैन।
अह नभनिहाल्नु होला कि।
दसैँ भनेपछि त हामी त अब होइन दसैँमा त स्पेसल खानेकुराहरू चाहिँ बनाइरहेको हुन्छौँ नि त हामीले घरमा। दसैँ भनेपछि त ओहो देवी मालाई खुसी पार्नको लागि होइन, अब ती अब दानवहरूलाई चाहिँ अन्त्य गरेको दिन भनेर हामी बुझ्छौँ होइन। यसमा चाहिँ अब असत्यलाई चाहिँ जितेर सत्यको जित भएको दिनको रूपमा लिन्छौँ हामीले। त्यही भएर कसरी मनाउनु भयो भनेर सोद्धा के के खानुभयो लकडाउनमा त अहिले सबैजनाको सामाजिक सञ्जालमा हेर्ने हो भने त फुलमाया चाहिँ खानेकुराको त लिस्ट आइरहेको हुन्छ पुरै स्टोरीमा, फेसबुकमा त ओहो फोटो हेरेर ओहो हेरेरै अगाइरहेको छु म चाहिँ।
ल उसो भए अब सम्झिने होइन, अनि त्यतिकै बस्ने हामी चाहिँ।
ओके, केही छैन। अनि कसलाई शुभकामना दिन चाहनुहुन्छ यतिखेर हाम्रो इभिनिङ लिङ्क प्रोग्रामबाट चैते दसैँको?
अहिलेको अब बसाइमा भनौँ न अब एकदमै अब लकडाउनले गर्दाखेरि कतै जान पाइएन है, एकदमै रहर थियो गाउँ जानुलाई, गाउँमा पनि जान पाइएन, यस्तै हो है। अब विशेष गरेर चाहिँ अब भनौँ न अहिलेको बसाइमा यहाँ बाबा मम्मी हेरिरहनु भएको छ टेलिभिजन, उहाँहरूको लागि पनि भन्न चाहन्छु। अनि त्यसै गरी यहाँनिर अब बहिनीहरू हुनुहुन्छ स्नेहा, स्मृति अनि निशा भाउजू एकदमै मजाले बसिरहनु भएको छ, भाउजूको लागि पनि भन्न चाहन्छु। अनि त्यसै गरी पास्टरमा रहेर मेरो मम्मी बाबा भाइ बहिनी सम्पूर्णलाई ह्याप्पी चैते दसैँ। हजुरहरूले कसरी मनाउनु भयो, राम्रो नै मनाउनु भयो होला सायद है, सम्झिरहेको छु, धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि त्यसै गरी दिदी जुना लामालाई पनि एकदमै के भन्नु अब उहाँ त परिकारहरूको लागि एकदमै भनौँ न अहिलेको बसाइमा बसेर बनाउँदै हुनुहुन्छ, भरे बेलुकीको लागि तयारीमा हुनुहुन्छ होइन।
सेलरोटी नै हो कि क्या
पक्कै पनि भन्नुपर्छ है, सेलरोटी अब बनाउने अनि चट्ट लगाएर खसीको मासु होइन, यस्तो यस्तो भन्नुपर्छ है।
हो? यो कोरोना भाइरसले गर्दा चाहिँ अहिले के अरे मासु चाहिँ नखाऊँ भनिरहनु भएको छ होइन? ओके, अनि आज अप्रिल फुल कसरी मनाउनु भयो त फुलमायाजीले? हेलो फुलमायाजी हुनुहुन्थ्यो काभ्रे कुसादेबाट हुनुहुन्थ्यो। कुराकानी गर्दा गर्दै आज के भइरहेछ नि, अब कहिलेकाहीँ यस्तो प्रब्लम हुन जान्छ, केही छैन गाइज, तपाईँहरू नम्बर डायल गर्न सक्नुहुन्छ 014111956 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ, हाम्रो स्क्रिनमा पनि दिइरहेको छ नम्बर, तपाईँहरूले चाहिँ नोट गर्न सक्नुहुन्छ। अब यदि फोन अब तपाईँहरू चाहिँ ट्राई गरेर त कति बिजी भइरह भनेर तपाईँहरू चाहिँ अब आफ्नो कुरा राख्न पाइनँ, म्यासेज छोड्न पाइनँ, आफ्नो साथीहरूको लागि चाहिँ अब thank you होइन, अब सरी भन्न पाइनँ भन्ने लागिरहेको छ भने तपाईँहरूले हाम्रो फेसबुक पेज मार्फत गएर पनि सर्च गर्न सक्नुहुन्छ ओमकार टिभी, र त्यहाँ चाहिँ अहिले हामी लाइभ आइरहेका छौँ इभिनिङ लिङ्क प्रोग्राम भनेर होइन, चैत दसैँ स्पेसल भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ टाइममा। र तपाईँहरू चाहिँ अहिले हेरिरहनु भएको छ इभिनिङ लिङ्क प्रोग्राम र कोही कलर लाइनमा हुनुहुन्छ, म उहाँलाई welcome गर्न चाहन्छु। को हुनुहुन्छ त कहाँदेखि हेरौँ है त। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार प्रकाशजी, आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै
आज त मैले चिनिहालेँ फर्स्टमै।
हो, धन्यवाद छ।
हजुरको भोइसलाई चाहिँ अब मैले धेरै अब नोट गरिसकेँ है, अस्तिदेखिबाट नै नियमित कलर पनि भइसक्नु भयो हाम्रो हजुर है।
हवस्,
ह्याप्पी चैती दसैँ हजुरलाई अनि हजुरको फ्यामिलीलाई।
हजुरहरूलाई पनि ह्याप्पी चैते दसैँ।
ओके, अनि कसरी मनाउनु भयो आज चैती दसैँ?
त्यही हो, खाना खाइयो अनि अब त्यो दाल भात तरकारी खाने हो, खाजा खाने हो, अब बेलुका खाना खाने हो, यही त हो नि।
अनि अप्रिल फुल कसरी मनाउनु भयो आज अप्रिल फर्स्ट? साथीहरूले कतिको झुक्क्याउनु भयो हजुरलाई? हजुरले कतिजना झुक्क्याउनु भयो?
अह, मैले त झुक्याइनँ।
हजुरलाई साथीहरूले झुक्क्याउनु भएन आज?
एकजना तल बस्ने अङ्कल हुनुहुन्थ्यो, आएर अनि तँलाई बाहिर बोलाएछ जान्नु त भनेर भन्नुभयो। भयो भन्दा होइन भन्ने थाहा थिएन मलाई बिहानै, अनि बाहिर चाहिँ गएन, भरे होइन रहेछ, यो यस्तो रहेछ आज भन्ने अनि थाहा भयो पछि।
हजुर, भनेपछि एकजनाले चाहिँ झुक्क्याउनु भयो हजुरकै आफ्नैले यो टाइममा।
आफ्नै मान्छेले झुक्याउनु भयो।
झुक्क्याउने नै आफ्नै साथीभाइ आफ्नै आफन्तले नै हो होइन। अब वर्षमा अब एकचोटि यसलाई चाहिँ अब रमाइलो रूपले होइन, अब हामीले चाहिँ अब जिस्किन्छ यो टाइममा, तर वर्षभरि चाहिँ हामीले यसरी जिस्किनु चाहिँ नझुक्यौँ होइन यो टाइममा।
अनि
किन भन्दा अब जिस्किने झुक्क्याउने भन्ने पनि एउटा कुरामा एउटा काममा सीमित हुन्छ, फेरि नचाहिने कुरामा जिस्किने पछि दुर्घटना पनि हुन जान्छ होइन प्रकाशजी?
अनि
के भन्न चाहनुहुन्छ यतिखेर ओमकार टिभीबाट इभिनिङ लिङ्क प्रोग्राममा हामीलाई कल गर्नुभएको छ, चैते दसैँको शुभकामना कसलाई दिन चाहनुहुन्छ यतिखेर?
मेरो ड्याड मम्मी अनि तपाईँहरूको लागि पनि, अनि त्यसै गरी मलाई चिन्नुहुने सबैलाई भन्छु।
सबैलाई भन्न चाहनुहुन्छ। Okay, thank you so much Prakashji, सिन्धुलीबाट हाम्रो कल गरेर साथ दिइरहनुहुन्छ। कस्तो छ अहिले लकडाउनले गर्दा आजको दिनसम्म सिन्धुलीको अवस्था? लकडाउनले तपाईँलाई त्यस्तो केही जानकारीहरू प्राप्त छ कि छैन? सिन्धुलीको केही समस्याहरू आएको छ कि छैन?
थाहा चाहिँ मलाई त समस्या छैन, अब हामी त घर बसिरहन्छौँ। बाहिर हुनेहरूलाई समस्या भयो भने प्रशासनले हेर्छ होला, त्यही हो, अरू त के भन्ने होला।
केही समस्या देख्नुभयो भने यसो हेल्प गर्नु है सबैजनालाई यो टाइममा।
बाहिर निस्किन आफै पाइँदैन, के हेल्प गर्नु, देख्यो भने गर्ने हो, सम्भव भएसम्म
अब आफ्नो घरबाट आफ्नो घरमै बस्दा, अब आफ्नै घरमा बस्दा केही हेल्प हुन्छ भने त अब हामीले गर्नु पनि पर्छ होइन यो टाइममा।
हो नि।
Okay, thank you so much Prakashji, call गर्नुभयो, साथ दिनुभयो। भोलि पनि यस्तै हामीसँग जोडिनु होला यही टाइममा। अहिलेको लागि पनि हामी छुट्टिन्छौँ।
हवस्, धन्यवाद, Bye bye.
हस्, बाई बाई। Okay, Prakashji हुनुहुन्थ्यो सिन्धुलीबाट। उहाँले पनि चैते दसैँको कसरी मनाउनु भन्दा घरमै बसेर, अब लकडाउनले गर्दा अहिले कहीँ जान पाइँदैन होइन यो टाइममा। अब कतिजनाले चाहिँ अब लकडाउनले गर्दा घरमै बस्ने, यो टाइम फेसबुक चलाउने होइन, अप्रिल फुल मनाउने होइन। हाम्रो चाहिँ यहाँ मैले त मनाएको छैन आज भनिरहनु भएको छ हाम्रो रमेशजीले चाहिँ। अघि नाचिरहनु भएको थियो म्युजिक भिडियोमा, अहिले पनि फेरि नाच्न मन लागिसक्यो मन लागिसक्यो भनिरहनु भएको छ। अब भने तपाईँहरूलाई नै इन्टरटेनमेन्ट गर्नको लागि पालो रहेको छ म्युजिक भिडियो एन्ड ब्रेकको, त्यसपछि पुनः आउने रहेछ। यो गीतमा तपाईँहरू पनि इन्जोय गरिरहनु होला, म पनि यहाँ नाचिरहन्छु। ओके, यो म्युजिक भिडियो अनि ब्रेकपछि यहाँलाई पुनः पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु म ललिता। र आज चैते दसैँ तपाईँहरू कसरी मनाइरहनु भएको छ? अब तपाईँहरूले चाहिँ एकजनाले कल गर्नुभयो भने एकजनाको मात्रै फोन कल म रिसिभ गर्न सक्छु। ल, कोही कलर चाहिँ अहिले हुनुहुन्छ लाइनमा, म उहाँलाई welcome गर्न चाहन्छु। हेलो
हेलो, नमस्ते।
हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छु। हजुरको शुभ नाम?
म प्रताप गिरी पर्वतबाट।
प्रतापजी पर्वतबाट।
हजुर, एकदम ठिक छ हजुर।
आरामै हुनुहुन्छ नि है? ह्याप्पी चैते दसैँ है हजुरलाई। अनि हजुरले कसरी मनाउनु भयो चैते दसैँ?
चैते दसैँ अहिले होम क्वारेन्टाइन।
क्वारेन्टाइन घरमै बसेर।
हजुर।
ओके, अनि अप्रिल फुल कसरी मनाउनु भयो त आज अप्रिल फर्स्ट
अप्रिल फुल अहिले सरकारले नमनाउने भनेको छ नि।
भनेपछि अप्रिल फुल पनि मनाउनु भएन, कसैलाई झुक्क्याउनु भएन आज?
झुकाउनु भएन नि म्याडम।
ओके, ल एकदमै राम्रो पनि हो। अब यो टाइममा जिस्किने समय पनि त छैन, तर भए पनि अब यो लकडाउनले गर्दा माइन्ड फ्रेस गराउनको लागि, अलिक टाइम पासको लागि पनि अब साथीभाइहरू चाहिँ यो टाइममा जिस्किनुहुन्छ होइन, अलिकति रमाइलो पनि गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
अनि पर्वतमा कस्तो छ अवस्था अहिले लकडाउनले आजको दिनसम्म आउँदा? त्यस्तो केही समस्याहरू देखिएको छ कि छैन?
छैन, अहिले छैन खासै त्यस्तो।
त्यस्तो केही समस्याहरू आएको छैन?
हजुर,
अरू सबै ठिक छ, राम्रो छ नि त्यतातिर?
एकदम एकदम ठिक छ म्याडम। हजुरहरूको के छ काठमाडौँतिर?
ए, यता नि एकदमै राम्रो छ। अहिले चाहिँ यहाँ पानी परिरहेको छ, त्यतातिर कस्तो छ मौसम?
आज पोखरामा पानीको असिना पर्यो, तर पर्वततिर खालि गराङगुरुङ भयो, तर परेन म्याडम।
अह, त्यहाँ चाहिँ परेन है, पोखरामा चाहिँ पर्यो।
हजुर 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 हजुर
ओके, ल अब यो टाइममा चाहिँ अब हावाहुरी अलिक बढी लाग्छ है अब यो टाइममा, त्यही भएर केयर पनि गर्नु होला है।
हजुर हजुर।
घरमै बसिरहनु भएको छ, हाम्रो सो हेरिरहनु भएको छ। अहिले के मार्फत हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, टिभीबाट या फेसबुक पेजबाट?
विश्व मार्फत।
डिसम मार्फत हेरिरहनु भएको छ है। कस्तो लाग्छ तपाईँलाई प्रतापजी हाम्रो प्रोग्राम?
होइन, अहिले नयाँ नयाँ भएको हुनाले राम्रै लागिरहेछ।
हजुर
धार्मिक कार्यक्रममा आउँछन् होइन, हिन्दू धर्ममा आस्था राख्ने मान्छे होइन।
हजुर। ओके, जे होस् राम्रो लाग्छ। केही अब यस्तो केही भयो भने चाहिँ हामीलाई खबर गर्नु होला है, सल्लाह सुझावको चाहिँ हामी आशा गरिरहेको हुन्छ है हामीले।
हस् हस्, हुन्छ, हस् हस्।
ओके, अब यतिखेर इभिनिङ लिङ्क प्रोग्रामबाट कसलाई चैते दसैँको शुभकामना दिन चाहनुहुन्छ?
म चैते दसैँको शुभकामना सम्पूर्ण मेरा आफन्तजनहरू लगायत देश विदेशमा बसेका चाहिँ साथीभाइहरू होइन, सबैलाई चैते दसैँको शुभकामना छ। हजुरहरूलाई, स्टुडियो परिवारलाई, ओमकार टिभी परिवारलाई सबैलाई चैते दसैँको शुभकामना छ।
ओके, हाम्रो टेलिभिजनको तर्फबाट पनि यहाँको सम्पूर्ण परिवारको सदस्यहरू सँगसँगै हजुरको छरछिमेकी अनि पर्वत जिल्लाको सम्पूर्णवासीहरूलाई चाहिँ चैते दसैँको धेरै धेरै शुभकामना छ।
हस् ma'am, thank you very much.
Okay, call गर्नुभयो, साथ दिनुभयो, thank you so much Pratapji.
Okay, bye bye bye.
Okay, bye bye अहिले चाहिँ। ओके, प्रतापजी हुनुहुन्थ्यो पर्वतबाट, उहाँले पनि आफ्नो शुभकामना दिएर गइसक्नु भएको छ। आज त कतिलाई थाहा पनि थिएन होला है चैते दसैँ हो भनेर। सबैजना घरमा बस्नुहुन्छ अब यो टाइममा, बस्ने नै समय छ यो बेलामा। हामी सबैजना चाहिँ अब अलिकति फ्रेस हुनको लागि अब दिनभरि होइन अब यताउति गर्ने, घरमै बस्ने, बोर भएर हुन्छ। त्यो टाइममा चाहिँ अलिकति केही फ्रेस गरौँ होइन, तपाईँहरूसँग कुराकानी गरौँ भनेर चाहिँ हामी 5 बजीदेखि 6 बजीसम्म चाहिँ साँझको बसाइमा चाहिँ तपाईँहरूसँग कुराकानी गर्नको लागि जोड्दै आइरहेका हुन्छौँ। र आजको समयमा चाहिँ भने हामीले चैते दसैँको बारेमा कुराकानी गऱ्यौँ, तपाईँहरूको फोन कल लियौँ, तपाईँहरूले शुभकामना दिनुभयो, हामीले पनि तपाईँहरू सबैजनाले शुभकामना दिइरह्यौँ। र अहिले पनि भन्न चाहन्छु अब हामी कार्यक्रमको अब लगभग लगभग अब अन्त्य अन्त्यतिर पनि छौँ है। अब यति के भन्न चाहन्छु भने चैते दसैँ भनेर अब दसैँ भन्ने बित्तिकै सबैजना चाहिँ के सोच्नुहुन्छ भने अब काटमार गरेर अब मासुहरू खाने होइन, त्यस्तो सोच्नुहुन्छ। अब यो टाइममा चाहिँ हामीले यो मांसाहारी चाहिँ अहिले नखाउँ केही समयको लागि, कोरोना भाइरस अब अन्त्य हुन्छ, त्यसपछि भनेको हामी सबैजना रमाइलो गर्ने हो। र आज अप्रिल फुल पनि रहेको छ है, त्यसले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ यो टाइममा चाहिँ झुक्क्याउने गर्नुहुन्छ आफ्नो साथीभाइहरूलाई होइन। अब अलिकति हुन्छ नि जिस्किने टाइपले होइन, हरेक कुरा गर्नुहुन्छ, तर चाहिने कुरामा चाहिँ हामी जिस्किनुपर्छ होइन सिरियसली। अब अलिकति तपाईँहरूले चाहिँ यो अप्रिल फुल भनेर चाहिँ एउटा अब चाहिने कुरामा मात्रै हामी जिस्किनुपर्छ, सीमित घेराभित्र रहेर मात्रै। सधैँभरि चाहिँ फेरि अप्रिल फुल चाहिँ नबनाउनु होला होइन, यसो गर्नु चाहिँ हामीले हुँदैन। अप्रिल फुल मनाउने कुराले चाहिँ कतिपय घटनाहरू पनि हुन जान सक्छ, त्यस कारणले यी कुराहरूमा चाहिँ तपाईँले एकदमै ध्यान दिनु होला भन्न चाहन्छु यतिखेर प्रोग्रामबाट। अप्रिल फुल भन्ने बित्तिकै मैले त्यसलाई जे पनि भन्न पाउँछु, जे पनि भन्नुपर्छ भन्ने हुँदैन। अब अहिले कोरोना भाइरसले गर्दा अब विश्व नै लकडाउनमा छ होइन, अब नेपाल पनि लकडाउन आज कति दिन भइसकेको छ, अब 25 गतेसम्मको लागि भनेर फेरि म्याद पनि थपेको छ। त्यो टाइमसम्ममा चाहिँ तपाईँहरूले अब आज 10औँ दिन भइसकेको छ लकडाउनको, घरमै बस्नुहोस्। अब कतिजनालाई देखेको पनि छैन अब होइन, अब यो 5जनालाई मात्र देखेको थियो बाहिरबाट आएको व्यक्तिहरूलाई, उहाँहरूलाई देखिएको थियो, तर एकजना चाहिँ एकदमै सकुशल भएर घर फर्किसक्नु भएको छैन, कतिको चाहिँ उपचार भइरहेको छ। उहाँहरूलाई चाहिँ गेस गर्छु उहाँहरूलाई चाहिँ छिट्टै निको हुन्छ, नवदुर्गा माताले सबैको कल्याण गर्नुहुन्छ। किन भन्दा हाम्रो देश नेपाल देवदेवताहरूले बास गर्नुभएको देवभूमि हो, तपभूमि हो। यहाँ त विभिन्न कालखण्डमा चाहिँ ऋषि महर्षिहरूले चाहिँ तपस्या गरेको तपभूमिको रूपमा हाम्रो नेपाललाई लिने गरिन्छ। यहाँलाई थाहा छ, तपाईँहरू जुनसुकै ठाउँ तपाईँहरूको क्षेत्र क्षेत्रमा पनि घरको अब होइन 10 मिटर 15 मिटर पर पर चाहिँ भगवान्हरूको मन्दिरहरू हुन्छ होइन। अभियसली अब अहिले लकडाउनले गर्दाखेरि चाहिँ चैते दसैँमा चाहिँ अलिकति प्रभावित बनेको छ। अब मठ मन्दिरहरू सबै बन्द नै गरिएको छ अहिले। बिहान बेलुका चाहिँ त्यहाँकै अब मेन पुजारीले मात्र पूजा गर्न पाउने, भक्तजनहरूलाई चाहिँ मन्दिर जान पनि अहिले चाहिँ रोक लगाइएको छ, किनभने भिडभाड हुन्छ मन्दिर भन्ने बित्तिकै भगवान्प्रति सबैजनाको आस्था हुन्छ, श्रद्धा हुन्छ, सबैजना जान्छ आफ्नो माइन्ड फ्रेस गराउनको लागि होइन। त्यही भएर आज हामी चाहिँ चैते दसैँको बारेमा कुराकानी गरिरहेका थियौँ। अब हामी अब फेसबुक पेज मार्फत पनि हामी जोडिरहेका छौँ। यतिखेर विभिन्न स्थानबाट हामीलाई चाहिँ हेरिरहनु भएको छ, एकदमै दर्शकहरूले चाहिँ एकदमै माया गरिरहनु भएको छ, एकदमै खुसी पनि लाग्छ होइन। हाम्रो रमेशजी चाहिँ एकदम मक्ख परिरहनु भएको छ कि त्यहाँबाट होइन, स्टुडियोमा बसेर हो ललिता हो भनिरहनु भएको छ। अब समय पनि एकदमै कम छ, म चाहिँ फटाफट कमेन्ट पढ्नतर्फ लाग्न चाहन्छु यतिखेर। यस्तै रिया भण्डारीज्यूले चाहिँ हाम्रो त भएन दसैँ भन्नुभयो, केही छैन, सबैजनाको आफ्नो समस्या होला। अब कसैको कोही बित्नुभयो भने आफ्नो चाडपर्व मनाउनु हुँदैन त्यो टाइममा होइन, अब आफ्नै रीतिरिवाज परम्परा हुन्छ, केही छैन। अब यो टाइममा घरमै बस्नुहोस्, खानुहोस्, रेस्ट गर्नुहोस्, आराम गर्नुहोस् है। यसै गरी अब हाम्रो अनिल चाहिँ मेरो जाने बेला भयो, म गएँ ललिता बाई भन्दै हुनुहुन्छ स्टुडियोबाट। ओके अनिलजी राम्रोसँग जानु होला, have a safe journey भन्न चाहन्छु। यसै गरी किरण जुनीज्यूले चाहिँ गुरुङज्यूले चाहिँ हे भन्नुभएको छ, म भन्नुभएको छ हेलो भन्न चाहन्छु। प्रदीप ढकालज्यूले म त क्वारेन्टाइनमा छु एक्लै भन्नुभएको छ। ओके प्रदीपजी कहाँ हुनुहुन्छ? कमेन्ट गर्दा प्लिज गाइज तपाईँहरूले चाहिँ कहाँबाट हाम्रो प्रोग्राम हेरिरहनु भएको छ होइन, कमेन्ट गर्दा चाहिँ ठाउँ लेख्नुहोस् क्या, अनि मलाई पढ्न पनि रमाइलो हुन्छ। वाह यहाँदेखिबाट चाहिँ हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, कति माया गर्ने भन्दा पनि कति रमाइलो हुन्छ नि होइन। त्यही भएर कमेन्ट गर्दा चाहिँ अब सबैजनाले कमेन्ट बक्समा कहाँबाट प्रोग्राम हेरिरहनु भएको छ, ठाउँको नाम लेख्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु है। अनि किरणजीले फेरि लेख्नु भएको छ तिमीलाई भन्नुभएको छ, हेलो कताबाट लाइभ हो तिमी भन्नुभयो होला। हामी अहिले ओमकार टेलिभिजन समाज र संस्कृतिको आवाज ओमकार टिभी एचडी कोटेश्वर 3 कुनेबाट हामी टेलिभिजनबाट हामी अहिले चाहिँ यो साँझको समयमा 5 बजी 6 बजी चाहिँ लाइभ आउने गरेका छौँ। सँगसँगै हामी फेसबुक पेज मार्फत पनि तपाईँहरूलाई चाहिँ इन्जोय गर्नको लागि जोडिरहेका हुन्छौँ है किरणजी। यही भने यसै गरी पङ्गेनी सुरजले चाहिँ happy Chaitra Dashain to all of my friend specially for my family भन्नुभएको छ।
ओके पङ्गेनी सुरजी, thank you so much, comment गर्नुभएको छ होइन, हाम्रो प्रोग्रामलाई यसरी हेरेर माया गर्नुभएको छ, यस्तै गरी लेखिरहनु भएको छ यहाँ। शर्मिलाज्यूले नि हेरिरहनु भएको छ। हेलो कताबाट हो लाइभ भन्नुभएको छ, के हो ललिता मिस? ईश्वर कार्कीज्यू उल्टोबाट नाम लेख्नु भएको छ कि पछाडिबाट पढ्न पनि कति अप्ठ्यारो हो कि के हो ललिता मिस? लभको कुरा त साह्रै आउँछ नि हजुरको प्रोग्राममा। हि रे सायद मलाई आज अप्रिल फुल मनाइरहनु भएको छ उहाँले। केही छैन, अब माया हेर्नुहोस् ईश्वरजी, माया भन्ने बित्तिकै माया संसारले अडेको छ, माया विश्वासले अडेको छ, टिकेको छ, माया बिना केही चल्दैन। माया नै भएन भने त लाइफ कसरी अगाडि बढ्छ, संसार कसरी अगाडि बढ्छ, चाहे मानिस होस् या पशु होस्, माया भनेको सबैलाई चाहिन्छ है। यस्तै गरी अब चित्र थापाज्यूले चाहिँ नमस्ते भन्नुभएको छ, नमस्ते हजुर भन्न चाहन्छु यतिखेर है। ल जसले कमेन्ट गर्नुभयो, साथ दिनुभयो यो प्रोग्राममा, सबैजनालाई thank you so much भन्न चाहन्छु यतिखेर। अब भने हामी कार्यक्रमको अब अन्त्य अन्त्यतिर छौँ। अब एक घन्टाको समय पनि अब सकिन लागिसकेको छ, समयले कहिले पर्खिँदैन। हामीले यो टाइम अवधिभर तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने उद्देश्यले चाहिँ हामी आइरहेका हुन्छौँ। दर्शकवृन्द, यतिखेर हामी अहिले लाइभ छौँ र तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने चैते दसैँ सबैजनाले राम्रोसँग मनाउनु भयो होला। यहाँले देखिरहनु भएको छ मेरो हातमा पन्जा, म कति सेफ छु है। अब मास्क लगाएर बोलिरहँदा अलिकति गाह्रो हुन्छ भनेर मास्क चाहिँ मैले खोलेँ, किन भन्दा अब स्टुडियोमा यहाँ कोही पनि हुनुहुन्न होइन, सबैजना हाम्रो चाहिँ अब अर्को रुममा हुनुहुन्छ। अहिले म प्लस क्यामेरा तपाईँहरूलाई चाहिँ देख्नको लागि छ, त्यस कारणले गर्दा एकदमै सेफ भएर बसिरहेको छु म। तपाईँहरू पनि घरबाट बाहिर निस्कँदा यस्तै पन्जा लगाएर निस्कनुहोस्, किन भन्दा पन्जाले तपाईँहरू जहाँ पनि टच गर्दाखेरि चाहिँ तपाईँको कीटाणु भाइरसहरू चाहिँ टच हुँदैन। त्यस कारणले गर्दा पन्जा चाहिँ अनिवार्य लगाउनुहोस् घरबाट बाहिर निस्कँदा। र घरबाट भित्र आइसकेपछि साबुन पानीले राम्ररी मिची मिची हात धुनुहोस् 20 सेकेन्ड जति। अनि त्यस्तै गरी तपाईँहरूले सेनिटाइजर चाहिँ युज गर्न चाहिँ नभुल्नुहोला है। तपाईँहरूसँग पन्जा छैन भने तपाईँहरू चाहिँ ह्यान्ड सेनिटाइजर मजाले मेडिकलमा पाइन्छ, काहीँ पनि सर्टेज छैन। तपाईँले यदि थाहा छैन भनेदेखि चाहिँ अब तपाईँहरूले पाएन भने चाहिँ कल पनि गर्न सक्नुहुन्छ, कहिलेकाहीँ सकिन पनि सक्छ। केही छैन, घरमा आनन्दले बस्नुहोस्, रमाउनुहोस्, आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस्, फ्यामिलीसँग एकदमै रमाइलो भएर यसरी दसैँ चाहिँ राम्रैसँग मनाउनु भयो होला भन्ने आशा लिँदै लिँदै अहिले भने समय सकिसकेको छ इभिनिङ लिङ्क प्रोग्रामको। भोलि यस्तै नयाँ नयाँ फरक फरक विषयवस्तु लिएर तपाईँहरूसँग मिठा मिठा कुराकानी गर्नको लागि म आउने नै छु। हाम्रो रमेशजी अब टाइम सकियो सकियो बाई बाई भन्दै हुनुहुन्छ, अब टाइम सकिसकेको छ। उमेशजी लौ न छिटो गर्नु पऱ्यो भनिरहनु भएको छ। ओके गाइज, अब जाँदा जाँदै तपाईँहरू चाहिँ फेरि भन्न चाहन्छु, आफ्नो केयर गर्नुहोला, सेफ रहनुहोला, सुरक्षित रहनुहोला, घरबाट बाहिर ननिस्कनुहोला भन्दै भन्दै अहिलेको लागि पनि म इभिनिङ लिङ्क प्रोग्रामबाट म ललिता सिग्देल र जाँदा जाँदै आज चैती दसैँको यहाँहरू सम्पूर्ण वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ जो जो नेपालीहरू चाहिँ देश विदेशमा छरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई चैती दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। दुर्गा माताले तपाईँ हामी सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै अहिलेको लागि पनि छुट्टिन चाहन्छु। Bye bye.